नमस्ते सबैजनामा, आज म तपाईहरुको बीचमा फेरि नयाँ भिडियोको साथमा उपस्थित भएको छु, जहाँ हामीले हाम्रो 2025 लाई अझ बेस्ट वेमा लैजानको लागि हामीमाथि नै काम गर्नेछौँ। किनकि जब तपाई आफूमाथि नै काम गर्नुहुन्छ नि, त्यति बेला तपाई अरू मानिसहरूभन्दा धेरै अघि जानु भएको हुनेछ। अरूलाई जितेर तपाईको रियल जित हुँदैन। जब तपाईले आफूलाई नै जित्नुहुन्छ नि, तब मात्र तपाईको रियल जित हुन्छ। मैले 5वटा स्किल लिएर आएको छु जसले हाम्रो जीवनलाई सोचेभन्दा अझ अगाडि लैजानेछ, सोचेभन्दा अझ तीव्र रूपमा हाम्रो विकास हुनेछ। ढिला नगरी म ती 5वटा सिपको बारेमा कुरा गर्न जाँदैछु। Number 1, self management. Self management त्यस्तो स्किल हो जहाँ तपाईले आफ्नो पुरा मानसिकताको जिम्मेवार ल्याउनुहुन्छ र तपाई काम गर्नुहुन्छ। यहाँ तपाईले कसैलाई दोष दिनुहुन्न। तपाईको गल्ती छ भने त्यो गल्तीलाई स्वीकार गर्नुहुन्छ र अघि बढ्नुहुन्छ। जब तपाईले आफ्ना गल्तीलाई स्वीकार गर्नुहुन्छ र अघि बढ्नुहुन्छ भने तपाई मेन्टली रूपमा धेरै स्ट्रङ हुनुहुन्छ। जो व्यक्ति मेन्टली रूपमा स्ट्रङ छ उसले सब थोक गर्न सक्छ। किनकि पहिला यो दुनियाँमा पैसा कमाउनको लागि पहिला दिमागमा पैसा आउँछ र बाहिरी दुनियाँमा पछि हुन्छ। Number 2, communication skill. यो दुनियाँमा अत्यन्त आवश्यक भएको एउटा स्किल हो कम्युनिकेसन स्किल। जब तपाईं कम्युनिकेसन स्किलमाथि काम गर्नुहुन्छ नि, त्यति बेला तपाईसँग भएका आइडियाहरू, तपाईसँग भएका कुराकानीहरू तपाईले सजिलै व्यक्तिहरू बीच राख्न सक्नुहुन्छ। व्यक्तिहरूले तपाईका कुराकानीहरू सुन्नेछन्, आइडियाहरू सुन्नेछन् र प्रतिक्रिया दिनेछन्। कम्युनिकेसन स्किल यस्तो स्किल हो जहाँ तपाई आफूसँग भएको हरेक चिजको सकारात्मक र नकारात्मक पक्षको बारेमा व्याख्या गर्न माहिर हुनुहुनेछ। सोच्नुहोस् तपाई त्यति बेला कस्तो देख्नुहुन्छ, सोच्नुहोस् तपाईले त्यति बेला तपाईको त्यो मानसिकता कस्तो हुन्छ होला। Number 3, decision making skill. हेर्नुहोस्, यो दुनियाँमा मानिसहरू पतन पनि भएका छन् र उत्थान पनि भएका छन्, त्यो सबै उनीहरूको डिसिजनबाट मात्र सम्भव छ। तपाई यहाँभन्दा पहिलेको सालमा कसरी जिउनु भयो त्यो मलाई थाहा छैन, तर यदि 2025लाई तपाईलाई बेस्ट बनाउने हो भने तपाईसँग बेस्ट डिसिजन हुन अत्यन्त आवश्यक छ। यदि तपाईसँग बेस्ट डिसिजन छ भने तपाईले बेस्ट वर्क पक्कै पनि गर्नुहुन्छ। र डिसिजन मेकिङ त्यस्तो स्किल हो जहाँ तपाईको एउटा डिसिजनले तपाईसँग जोडिएका सब व्यक्तिहरूलाई खुसी पनि बनाउँछ र सब व्यक्तिहरूलाई दुखी पनि बनाउँछ। त्यो तपाईको एउटा डिसिजनको हातमा हुन्छ, तपाईले कस्तो डिसिजन कुन समयमा ल्याउनुहुन्छ। यो डिसिजन मेकिङले तपाईलाई एउटा सक्षम व्यक्ति बनाउन सहयोग गर्छ। Number 4, selling skill. Selling skill त्यस्तो स्किल हो जो तपाईसँग छ। कुनै पनि वस्तु या चिज या कुनै नलेज या कुनै स्किल, त्यो स्किललाई तपाईले सजिलै मार्केटमा बिक्री गर्न सक्नुहुन्छ। अहिले त यस्तो समय आएको छ जहाँ तपाईले एक क्लिकको भरमा तपाईले कुनै पनि चिजलाई सजिलै बिक्री गर्न सक्नुहुन्छ यदि तपाईसँग सेलिङ स्किल छ भने। पहिला मानिसहरूले धेरै वेट गर्नु पर्थ्यो, समय लगाउनु पर्थ्यो, आफूसँग भएको चिजलाई बिक्री गर्नको लागि मार्केट खोज्नु पर्थ्यो। तर अहिले तपाईसँग सेलिङ स्किल छ भने तपाईले त्यही मार्केटमा सबैभन्दा छिटो, अरूले भन्दा द्रुत गतिमा आफ्ना सामानहरू, आफ्ना आइडियाजहरू बिक्री गर्न सक्नुहुन्छ र तपाई धनी बन्न सक्नुहुन्छ। Number 5, observation skill. Observation skill त्यस्तो स्किल हो जहाँ तपाईले आफ्नो मानसिकतामाथि काम गरेर आफूले आफूलाई नै जित्नुहुनेछ। जो व्यक्तिहरूले आफूमाथि काम गरे उनीहरूले यो संसारलाई जित्न सफल भए। तपाईले संसारलाई जित्नु छ भने सबैभन्दा पहिला आफूलाई जित्नुपर्छ। त्यो तपाईको अब्जर्भेसनबाट मात्र साबित हुन्छ, किनकि तपाईलाई थाहा छ तपाईको राम्रो पक्ष र नराम्रो पक्ष। यदि तपाईले आफ्नो नराम्रो पक्षलाई सुधार र राम्रो पक्षलाई प्राथमिकता दिँदै अघि बढ्नुभयो भने तपाई यो दुनियाँमा सफल हुनको लागि कसैले रोक्न सक्दैन। त्यसैले साथीहरू, जीवनलाई बेस्ट वेमा लैजानको लागि हामीले सिक्नै पर्ने यी 5वटा स्किल छन्। 2025मा हामीले यी स्किललाई सिक्नै पर्छ, होइन भने मानिसहरू त्यति अघि जानेछन्, हामीहरू पछि नै पछि रहनेछौँ र हामीलाई कुनै फाइदा हुने छैन, तर मानिसहरूको जिन्दगी देखेर हामी सिर्फ पश्चाताप गर्नेछौँ। त्यति बेला साथीहरू हामीलाई लाग्नेछ काश त्यति बेला मैले यी 5वटा स्किल सिकेको भए। यी स्किलहरू साह्रै सिम्पल छन्, किनकि हामीले यी स्किलमाथि दिनादिन काम त गरेका छौँ तर निखारता ल्याएका छैनौँ। 2025 मा हामीले यी स्किलमाथि निखारता ल्याउनेछौँ र आफ्नो जीवनमा नयाँ क्रान्ति छोड्नेछौँ। बाहिरी जीवनमा क्रान्ति र भित्री जीवनमा शान्ति ल्याउनको लागि म यस्तै भिडियोहरू बनाउनेछु जसले तपाईको जीवनलाई एउटा नयाँ दिशा दिनेछ। यस्तै भिडियो हेर्नको लागि यो च्यानललाई जरुर सब्सक्राइब गर्नुहोस्। धन्यवाद।